नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, हिजो रातिदेखि लगातार रूपमा वर्षा भएको छ। पश्चिम मध्यपश्चिममा विशेष गरेर दुर्घटनाहरू घटेका छन्। पृथ्वी राजमार्गमा आज बिहान मात्र दुईवटा बस पहिरोले बगाउँदा त्रिशुली नदीमा बेपत्ता भएको छ र त्यसमा रहेका 63 जना यात्रुहरू बेपत्ता छन्। खोजी कार्य जारी छ। पोखरामा विशेष गरेर 10 जना मानिसको मृत्यु भएको छ, परिवारको मृत्यु भएको छ पहिरोले बगाउँदाखेरि, पहिरोमा पुरिएर। र सँगसँगै अहिले जुन बर्खाको वितण्डा छ, बाढी पहिरोको वितण्डा छ, यो समयमा नेपालको राजनीति, केन्द्रीय राजनीतिमा सत्ता उलटफेरको राजनीतिमा नेताहरू लागेका छन्। अहिलेको समयमा यो परिवेशमा विशेष गरेर विपदको समयमा देशका जनतालाई सहयोग गर्ने साटो एकले अर्कालाई उछितो काट्ने र को सत्तामा पुग्ने भन्ने होडबाजी नेताहरूमा चलेको छ। यसै बीचमा आज प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ, तर विश्वासको मत लिने प्रयास उहाँको लगभग लगभग असम्भव जस्तै देखिन्छ, किनकि 17 गते सोमबार राति एमाले र कङ्ग्रेस बीच भएको सहमतिपछि पहिलो कार्यकालका लागि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने भनेर 7 बुँदे सहमति गरेका छौँ भनेर भनेका छन् कङ्ग्रेस र एमाले। तर 7 बुँदे सहमति के हो बाहिर आएको छैन। देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ भन्छन्। के नेताहरूको यही चरित्र हो त? आज म यिनै पेरिफेरीमा रहेर वर्तमान राजनीति र अहिलेको विश्वासको मत, एमाले र कङ्ग्रेसको सत्ता सहकार्यका विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व सांसद खिमलाल भट्टराई। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
तपाईँहरू त ठिक हुनुहुन्छ, जनताहरू ठिक भएनन्।
त्यही परिस्थितिलाई चाहिँ सुधार्नको लागि अलिकति हामीले चेन्जको बाटो चाहिँ लिँदैछौँ।
चेन्जको बाटो लिँदै हुनुहुन्छ।
हो,
63 जना बेपत्ता छन् त्रिशुलीमा,
यो दुर्घटना हो, दुर्घटना।
दुर्घटना हो।
यो यसप्रति म यो टेलिभिजन मार्फत पनि दुःख व्यक्त गर्छु र उहाँहरूको छिटो उद्धार होस् र घाइतेहरूको उपचार होस् र उहाँहरूलाई आवश्यक क्षतिपूर्तिको प्रबन्ध, खास गरी पहिला चाहिँ उद्धार र उहाँहरूको उपचार, घाइतेहरूको उपचारमा चाहिँ हामीले ध्यान दिनु पर्यो।
यस्तो बेलामा सत्ता फाल्ने बनाउने खेलमा लागिराख्नु भएको छ तपाईँहरू।
यो पछिल्लो घटनाक्रम त यो चाहिँ अब यो जे घट्या छ यो बर्सातको कारणले त्यो चाहिँ दुर्घटना हो। तर अब राजनीतिमा आएको परिवर्तन चाहिँ नि यसको अलिकति व्याख्या गर्नुपर्ने हुन्छ हामीले। तपाईँले त्यसैमा केन्द्रित हुन खोज्दै हुनुहुन्छ र क्वेसन छ भनेदेखि तपाईँ पहिला क्वेसन गर्नुहोस् अनि म त्यसतर्फ जान्छु।
ओके, ठिक छ। अब मलाई बताइदिनुहोस्, त्यस्तो के परिस्थिति आइलाग्यो र कङ्ग्रेस एमाले बीच गठबन्धन गर्न बाध्य हुनुभयो तपाईँहरू?
यसमा चाहिँ के छ भने प्रचण्डजीलाई नेपालको राजनीतिमा चाहिँ प्रचण्डजीको व्यवहार र प्रचण्डजीको विचारमा परिवर्तन ल्याउनको लागि चाहिँ हामीले धेरै कोसिस गऱ्यौँ। उहाँको गलत विचारलाई पनि बदल्नको लागि हामीले धेरै कोसिस गऱ्यौँ र त्यसपछि उहाँको कार्यशैली र व्यवहारलाई परिवर्तन गर्नको लागि हामीले धेरै कोसिस गरेको हो। तर उहाँमा चाहिँ नि परिवर्तन देखा परेन। उहाँ सदैव आफ्नो कार्यशैलीप्रति, गलत कार्यशैलीप्रति उहाँले गौरव गर्दै आउनुभयो र पछिल्ला अभिव्यक्ति र उहाँको व्यवहार अहिलेको यो राजनीतिक घटनाक्रममा पनि निर्णायक रूपमा जिम्मेवार छ। तपाईँहरूले हेर्दाखेरि यो काङ्ग्रेस एमाले यो आफै मिल्यो कि भन्ने तपाईँहरूलाई लाग्न सक्छ, तर यसको पछाडि पनि तपाईँहरूले गहिरो गरी एनालाइसिस गर्नुभयो भनेदेखि प्रचण्डजीको उहाँको विचार र उहाँको व्यवहार कार्यशैली नै यसको पछाडि पनि मुख्य रूपमा जिम्मेवार छ।
ओके, यो विषयमा म पछि आउँछु।
एकदम।
आज संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहालले। मन्त्रीहरूले क्वार्टर छोडेका छन्, स्पष्ट देखिन्छ। विश्वासको मत पाउनुहुन्छ? विश्वस्त हुनुहुन्छ?
तपाईँहरू जस्तो स्थापित एउटा मिडियाको पत्रकार साथीहरूलाई त यो कुरा अब जानकारी भएकै होला। उहाँले के विश्वासको मत कतिजनाको पाउनुहुन्छ तपाईँहरूलाई जानकारी छैन र? राजनीतिक दलहरू त अधिकांश दलहरू उहाँको विपक्षमा उभिसके, ठुला दलहरू उहाँको विपक्षमा उभिएकै छन्, अनि उहाँले विश्वासको मत कसरी पाउनुहुन्छ? त्यो सम्भव छैन।
त्यसपछि के गर्ने?
त्यसपछिको राजनीतिक घटनाक्रम तपाईँलाई थाहा छँदैछ नि। त्यसपछि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा मुलुक अगाडि बढ्छ र उहाँ प्रधानमन्त्री बन्नुहुन्छ र तपाईँ चाहिँ बालुवाटार मै हुनुहुन्छ र यो प्रधानमन्त्री निवासको तपाईँ ठिक पूर्वपट्टि हुनुहुन्छ। र अब मलाई लाग्छ यो 48 घन्टाभित्र देशले नयाँ प्रधानमन्त्री पाउँछ र केपी शर्मा ओली बालुवाटारको प्रधानमन्त्री निवासमा प्रवेश गर्नुहुन्छ।
प्रधानमन्त्री अब केपी शर्मा ओली हो भन्नेमा त कुनै विमति रहेन।
हो,
तर अहिले पछिल्लो समयमा एउटा विषय संविधानलाई मिचेर जान खोज्या हो तपाईँहरू।
कसरी? सरकार निर्माण सम्बन्धी, सरकार निर्माण र सरकारले लिने विश्वासको मत, सरकारको गठन पुनर्गठन सम्बन्धी व्यवस्था चाहिँ संविधानको मूलत तीनवटा धाराले गर्छ। संविधानको धारा 76, संविधानको धारा 100 र संविधानको धारा 168। यसले चाहिँ नि सरकारको गठन, पुनर्गठन वा विघटन सम्बन्धी व्यवस्था गरेको छ, खास गरी केन्द्र सरकार र प्रदेश सरकारको बारेमा। र यसका हरेक प्रावधानहरूलाई तपाईँले हेर्नुभयो भने एउटा धारा पछाडि अर्को धारामा प्रवेश गर्नको लागि त्यो धारा कम्प्लिटली त्यो चाहिँ त्यसअनुसार सरकार निर्माणको प्रक्रिया चाहिँ अवरुद्ध हुनुपर्छ वा चाहिँ त्यस धारा अन्तर्गत पहिलो धाराले यदि आफूलाई त्यसअनुसार चाहिँ नि संसदले सरकार बनाउन सक्दैन भनेदेखि मात्रै दोस्रो धारामा प्रवेश गर्छ। भनेपछि अहिले जुन खालको धारा खास गरी 76 को 2 र 3 मा चाहिँ नि विवाद ल्याउन खोजिएको छ, त्यो चाहिँ उहाँहरूले राजनीतिक ढङ्गले ल्याउन खोजेको विवाद मात्रै हो। यो कुनै संवैधानिक हिसाबले होइन, संविधानले स्पष्ट रूपमा बोलेको छ। र अर्को कुरा हाम्रो चाहिँ नि सर्वोच्च अदालतको जुन फैसला छ, जुन नजिर छ, सर्वोच्च अदालतले जुन मान्यता स्थापित गरेको छ, त्यसअनुसार पनि अहिलेको अवस्थामा यो धारा 76 को 3 मा जाने कुनै गुन्जाइस छैन। यसमा डिबेट गर्नु भनेको यो पोलिटिकल कुरा मात्रै उहाँहरूले गर्न खोजिरहनु भएको।
अब त्यसो भए 2080 साल फागुन 29 गते म तपाईलाई फर्काउन चाहन्छु, जो अहिले वर्तमान प्रधानमन्त्री अब बन्ने प्रधानमन्त्री जो हुनुहुन्छ तपाईको नेतृत्व केपी शर्मा ओली, 2080 साल फागुन 29 गते उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिए राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 3 अनुसार सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछन्, त्यसकारण विश्वासको मत दिनुहोला भनेर तपाईकै नेतृत्वले, मैले मितिसहित किटान गरेँ, 2080 सालको फागुन 29 गते।
हजुर, तपाईँलाई म बताउँछु, 2080 साल फागुन 29 गते को परिस्थिति र आजको परिस्थिति बेग्लै हो।
कसरी?
त्यति बेलाको परिस्थितिमा त्यो चाहिँ अल्पमतको सरकार बन्ने परिस्थिति हो। यदि त्यसअनुसार जाँदाखेरि
कसरी?
धारा 76 को 2 अन्तर्गत सरकार बन्न नसक्ने परिस्थिति हो। दुईटा दल चाहिँ नि, दुईटा दल र अरू दलहरू पनि मिलिसकेको अवस्थामा धारा 76 को 2 अनुसार अगाडि बढ्ने हो। दुई दलले यदि बहुमत, दुई वा सोभन्दा बढी दलहरूले यदि बहुमत प्राप्त गर्न सक्दछन् भनेदेखि त्यो धारा 76 को 2 अन्तर्गत प्रधानमन्त्री बन्ने हो।
दुई वा बढी दल, ओके। मैले तपाईँलाई भनिदिउँ, दुईमा के भनेको, ओके।
सुन्नुहोस्, तपाईँलाई म भन्छु, तीनमा जानको लागि दुई अयोग्य हुनुपर्थ्यो। दुई अयोग्य नहुन्जेलसम्म तीनमा जान सक्दैन थियो।
सक्दैन थियो, ओके।
त्यस कारणले त्यो चाहिँ धारा 2 अयोग्य हुने परिस्थिति त्यहाँ थिएन, त्यो बेला थिएन।
त्यो बेला थिएन, ओके।
हो, आज पनि
कसरी थिएन त्यो बेला? कसरी थिएन?
कसरी थिएन, त्यति बेला पनि धारा 76 को 2 अन्तर्गतै त सरकार बन्दै थियो।
कसरी बन्दै थियो?
तर त्यो एउटा शङ्का व्यक्त गर्नुभयो होला उहाँले, यसरी पनि जान सक्छ कि भन्ने शङ्का।
पर्खनुहोस् है।
तर त्यसपछिको अभ्यासलाई तपाईँले हेर्नुभयो भनेदेखि त्यसपछिको अभ्यास भनेको हामीले प्रदेश सरकारको सन्दर्भमा गरेका छौँ। प्रदेश सरकारको सन्दर्भमा सर्वोच्च अदालतले जुन मान्यता स्थापित गर्यो त्यसपछिका दिनहरूमा हो 168 सरकार
होइन, म पर्खनुहोस् न, म प्रदेशमा आउँछु सर। त्यो त 168 अनुसार गर्यो नि। मैले यो 76 र 2 को कुरा गरेको छु, 2 र 3 को कुरा गरेको छु।
हो
तात्कालीन समयमा परिस्थिति बेग्लै थियो।
बेग्लै थियो,
अब म तपाईँलाई बताउँछु, संविधानको धारा 76 को 2 म तपाईँलाई सम्झाउँछु, प्रश्न पढेर सुनाउँछु है।
2
उपधारा 1 बमोजिम भनेको बहुमत छैन। प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ।
गर्नेछ।
अब यहीँनिर के भनिएको छ भन्दाखेरि कंग्रेस र एमाले माओवादीले संविधानको प्रावधानलाई यहीँनिर तपाईहरुले व्याख्या गर्न खोज्नु भएको छ। तात्कालीन समयमा प्रधानमन्त्री पुष्पकमल दाहालले नै नेतृत्व गरेको र निरन्तर रूपमा चलिरहेको सरकारमा तपाईहरू समावेश हुन आउनु भएको थियो, विश्वासको मत दिनुभयो, धारा 2 आकर्षित भयो
2 धारा 2 अनुसार नै 3 बमोजिम।
नै अहिलेको परिवेश। अब यदि प्रधानमन्त्रीले अथवा संसदबाट चुनिएको विश्वासको मत पाएको प्रधानमन्त्रीले, कार्यकारीले यदि विश्वासको मत लिन खोज्छ भने विश्वासको मत यदि नपाएको खण्डमा दुईमा बसिरहन उपयुक्त हुन्छ या तिनमा जान उपयुक्त हुन्छ? यही होइन विवाद, यही होइन?
संविधानले के भन्छ तपाईँले यहीँ हेर्नुहोस् तपाईँ संविधानको धारा 76 को 3 मा 3ले के भनेको छ भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ।
गर्नेछ।
अब तपाईँले यहाँनिर हेर्नुहोस्, यहाँनिर संविधानको तपाईँले चाहिने प्रावधानहरूलाई अघिल्लो प्रावधानमा तपाईँ जानुहोस्।
ओके ओके।
अघिल्लो प्रावधान भनेको के हो भन्दाखेरि चाहिँ उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा धारा 2 अन्तर्गत उपधारा 2 अन्तर्गत प्रधानमन्त्री नियुक्त हुन नसक्ने अवस्था भएमा मात्रै 3मा जाने हो।
अब यहाँनिर हेर्नुहोस् है,
अब यहाँनिर अहिलेको परिस्थिति के हो भन्दाखेरि चाहिँ प्रष्ट रूपमा संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार हुन सक्ने परिस्थिति छ।
उपधारा 4 हेर्नुहोस् त एकचोटि,
उपधारा 4 त त्यो विश्वासको मत लिने हो, विश्वासको मत लिने हो।
पख्नुहोस्, विश्वासको मत लिने होइन, 4 अनुसार विश्वासको मत नपाएमा उपधारा 3 अनुसार सरकार बन्छ। के लेखिया थियो?
केसमा कसमा यो
2 अनुसार सरकार बनेको थियो। मैले तपाईँलाई बताएँ 2080 साल फागुन 29 गते तपाईँको नेतृत्वको कुरा बोलेको कुरा र उपधारा 4 अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ आज। पर्खनुहोस् है, मैले हामीलाई अलिक क्लियर गर्दा ओके।
तपाईँले क्वेसन क्लियर गर्नुहोस्, ठिक छ।
भनेपछि 4 अनुसार विश्वासको मत यदि पाएन भने यो प्रधानमन्त्रीले, मानौ कि प्रचण्डले पाएनन् भने अब के गर्ने? तपाईँहरू दुईमै आउन खोज्नु भएको छ, यो त संविधान मिचेको भएन र।
तपाईँले संविधानको धारा 100 को उपधारा 2 मा जानुहोस्। तपाईँ आज विश्वासको मत जुन लिँदै हुनुहुन्छ त्यो भनेको संविधानको धारा 100 को 2 उपधारा 2 अन्तर्गत लिँदै हुनुहुन्छ उहाँले।
दुई।
त्यो भनेको के हो भन्दाखेरि चाहिँ नि उहाँलाई विश्वास गरिरहेका दलहरूले विश्वास नगरेको परिस्थितिमा उहाँले लिँदै हुनुहुन्छ। त्यसपछि फेरि संविधानको धारा 76 को 2 अन्तर्गत सरकार बन्ने परिस्थिति छ। यो कुरा त घोषित रूपमा गइसकेको छ र यो दाबी पेश हुन्छ, त्यस अनुसार दाबी पेश हुन्छ आज भने त्यो परिस्थितिमा चाहिँ 3मा कसरी जान्छ?
ओके।
उहाँले धारा 76 को 4 अन्तर्गत विश्वासको मत लिने होइन, त्यो त उहाँले सरकार बनाइराखेको परिस्थितिमा मात्रै हुन्थ्यो, सरकार चलिराखेको परिस्थितिमा होइन। सरकार
ए सरकार चलिराखेको अवस्थामा 102 प्रयोग गर्नुभयो।
102, अहिले 102 अन्तर्गत उहाँ जानुभएको छ। 102 अन्तर्गत गएको भनेको जुन राजनीतिक दलले समर्थन उहाँलाई गरेको थियो त्यो समर्थन फिर्ता लिएको परिस्थिति हो। यो फिर्ता लिएको परिस्थितिमा फेरि एउटा कुरा के सम्झिनुहोस् भने फेरि ती राजनीतिक दलहरू र अरू राजनीतिक दलहरू मिलेर सरकार बनाउने गुन्जाइस त्यहाँ छ भन्ने बुझियो नि त।
त्यो अवस्थामा त्यो त लेखेको छैन त फेरि यहाँ संविधानमै नलेखे कहाँ लेखेको छ भन्नुहोस् त?
कसरी लेख्दैन? 2 अन्तर्गत सरकार बन्ने परिस्थिति भएमा 2 अन्तर्गतै जाऊ भनेको छ। र यो कुरा एउटा संवैधानिक प्रावधान छ, दोस्रो हाम्रो अभ्यास छ। अभ्यास भनेको के हो भन्दाखेरि संविधानको धारा 168 अनुसार प्रदेशमा हामीले के अभ्यास गर्यौँ भने त्यो संसदभित्र प्रदेशसभाभित्र यदि दुई दल मिलेर सरकार बनाउने गुन्जाइस छ भने दुई अन्तर्गतै जानुपर्दछ भनेर चाहिँ
पर्खनुहोस्, संविधानको धारा
168 अन्तर्गत रहेर सर्वोच्चले फैसला गर्यो।
168 को प्रावधान पटक पटक प्रदेशमा अभ्यास भयो हो सर।
एकदम एकदम
अब हालैको घटनालाई हेर्ने हो भने कोशी प्रदेशमा संविधानको धारा 168 को उपधारा 5 अनुसारको सरकार ढालेर फेरि उपधारा 2 अनुसार एमाले र माओवादीले सरकार बनाए, हैन?
बनाए हो।
संघीय सरकारका हकमा पनि एकपछि अर्को सरकार उपधारा 2 अनुसार बने पनि त्यो असफल भएर उपधारा 3 मा पुगेर फेरि उपधारा 2 मा फर्किएको अवस्था छ त अहिलेसम्म जानु भएको छैन।
3मा हामी गएकै छैनौँ, अहिले हामी गएका छैनौँ।
अब सुन्नुहोस्, हाम्रो एउटा के भन्नुभयो अघि एउटा शब्द प्रयोग गर्नुभएको थियो, हाम्रो संविधान भन्दा पनि हाम्रो यो व्यवहार त
संविधानले स्थापित गरेको मान्यता,
मान्यता संविधानले स्थापित,
संविधानले स्थापित सर्वोच्च अदालतले स्थापित गरेको मान्यता
हाम्रो प्र्याक्टिस यही छ भन्नुभयो नि, हो प्र्याक्टिस।
प्र्याक्टिस हो। सर्वोच्च अदालतले स्थापित गरेको मान्यता र हामीले अभ्यास गरेको व्यवहार अहिले त्यसअनुसार जान्छ।
अब त्यसमा क्लियर बताइदिनुहोस्, किनकि यसमा अलिकता डिबेटै भएको हुँदाखेरि तपाईँहरूको भ्युज के छ भनेर मैले सोध्न खोजेको हो।
एकदमै ठिक छ, ठिक छ।
तपाईँहरूको प्र्याक्टिस ठुलो कि संविधान ठुलो?
संविधान र प्र्याक्टिस, संविधान अनुसारै प्र्याक्टिस हुने हो, त्यस कारणले संविधानै ठुलो हो।
अह अह
संविधानले धारा 76 को 2 केन्द्रको लागि धारा 76 को 2 को गुन्जाइस रहेसम्म 3मा जाँदैन।
अह अह
अहिले 2 को गुन्जाइस छ हामीसँग, त्यस कारणले यो 3मा जाँदैन।
अब यो संविधानले भने अनुसारको 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको दलीय दलको नेतालाई प्रधानमन्त्री बनाउनु पर्नेछ। यो संविधानमा तपाईहरुले यसरी लेख्ने, प्र्याक्टिस यो छ भनेर तपाईहरु त्यसैमा बस्ने भन्दाखेरि
नो प्र्याक्टिस भनिनँ मैले। संविधानको व्यवस्था, संविधानको प्रष्ट व्यवस्था भनेको के भने संविधानको धारा 76 को 2 को अभ्यास हुने गुन्जाइस रहेसम्म 3मा गुन्जाइस रहेसम्म 3मा जाँदैन भन्ने कुरा यो संवैधानिक व्यवस्था हो, नम्बर 1।
गुन्जाइस रहेछ। अह अह
नम्बर 2, सर्वोच्च अदालतले गरेको फैसला र सर्वोच्च अदालतले यस सम्बन्धमा गरेको मान्यता, स्थापित गरेको मान्यता को कारणले अहिले संविधानको धारा 76 को 2 अन्तर्गत नयाँ सरकार बन्छ।
अब यो बन्ने सरकारलाई त चुनौती भयो, फेरि मुद्दा त जाने भयो, भए पनि नभए पनि
एकदमै। कसरी मुद्दा हाल्ने नै हाल्न सक्छ, त्यो राजनीतिक ढङ्गले मुद्दा हाल्ने कुरा मात्रै हो, यो कुरा स्थापित हुन सक्दैन।
सक्दैन। त्यसका आधार भनेका के देख्नु भएको छ तपाईँहरूले अहिलेको वर्तमान संविधानले त मान्दैन
संविधान र स्थापित मान्यता कसरी मान्दैन? तपाईँ जबरजस्ती तपाईँले 3मा लान खोज्दै हुनुहुन्छ, तपाईँको काम होइन नि यो।
होइन, यहाँ मैले लेखेको आधारमा भने।
सर्वोच्चले भनिसक्यो अनि तपाईँले जबरजस्ती 3का कुरा गरिरहनु भएको छ।
ओके
यो प्रचण्डजीलाई, अहिले प्रचण्डजीलाई त्यो राजनीति चाहियो होला, प्रचण्डजीलाई चाहिएको राजनीति स्थापित हुन्छ र कि संविधानले त्यसलाई मार्गनिर्देशन गरिरहेछ, त्यसअनुसार जानुपर्छ नि हामी।
ओके भनेपछि एकजना विद्वान अधिवक्ताले भन्नुभयो, तपाईँले भने जस्तो प्रचण्डले यही खेल खेलिराख्नु भएको छ।
एकदमै प्रचण्डजीले आज खेलेको खेलै यही हो नि। पहिलो कुरा उहाँले सरकार ढाल्ने खेल खेल्नुभयो, दोस्रो कुरा अहिले फेरि यो ढङ्गको खेल खेल्दै हुनुहुन्छ।
तर यहाँनिर 76(2) एउटा सांसदले प्रयोग गरिसकेपछि अर्को संसदले प्रयोग गर्न पाइँदैन भनेर जुन व्याख्या गर्न खोजिराखेका छ नि,
एकदमै त्यो राजनीतिक व्याख्या मात्रै हो उहाँहरूले गर्न खोजेको, संविधानमा त्यो कुरा छैन।
त्यस्तो भनेको त प्रतिगामी हुन्छ।
उहाँले आफ्नो अनुकूल राजनीतिलाई व्याख्या गर्न खोजिरहनु भएको छ, त्यसरी चल्दैन हो।
होस्, तपाईँहरूले भनेकै होस्, अथवा यो राजनीति पक्कै पनि सिधा बाटो त पक्कै जाँदैन, बाङ्गो टिङ्गो नै जाने हो।
राजनीति सिधा बाटो नहिँड्न सक्छ, संविधान सिधा हिँड्छ, एकदमै सिधा हिँड्छ र संविधानले त्यही प्रावधानलाई उल्लेख गरेको छ र यसको स्थापित मान्यता पनि त्यो स्थापित भन्दा पनि त्यो मान्यता स्थापित भइसकेको छ।
सिधा हिँड्छ, ओके, सिधा हिँडोस् भनेको यो धारा जुन हामी कुरा गऱ्यौँ नि, छलफल गऱ्यौँ नि, तपाईँहरूले भनेको 3मा जानै सक्दैन, 2 मै हुन्छ।
हो, अहिले जाँदैन।
अब आज विश्वासको मत प्रधानमन्त्रीले पाउनुहुन्छ भन्ने त आशा छैन। 60-62 गनेरै छ, अङ्क गणितै छ, संसदमा त अङ्क गणितै छ। अब भनिसकेपछि अबको प्रोसेस जुन तपाईँहरू कङ्ग्रेस एमाले अन्य दलहरूले पनि तपाईँहरूलाई विश्वासको मत दिने भनेका छन्, सपोर्ट गर्ने भनेका छन्। अब के हुन्छ, अब के गर्नुहुन्छ तपाईँहरू?
अब उहाँले चाहिँ आज त्यो संसदमा भाषण गर्नका लागि विश्वासको मत लिँदै हुनुहुन्छ। उहाँले आज दिल खोलेर भाषण गर्नुहोला, आफ्ना कुण्डाहरू त्यहाँ पोख्नुहुन्छ निश्चित रूपमा। त्यसपछि उहाँले त्यहीँबाट राजीनामा दिनुभयो भने कुरा टुङ्गी नै हाल्यो, होइन भने प्रक्रियामा जाँदाखेरि चाहिँ संसदले, संसद सचिवालयले त्यहाँको परिणामलाई यदि निर्वाचनबाटै त्यो गर्नुपर्ने परिस्थिति भयो भनेदेखि, मतदानबाटै त्यो गर्ने परिस्थिति भयो भने त्यसको परिणामलाई संसद सचिवालयले राष्ट्रपतिकोमा पुर्याउँछ। राष्ट्रपतिले त्यसपछि चाहिँ आफ्नो प्रक्रिया अगाडि बढाउँछ। प्रक्रिया अगाडि बढाउँदाखेरि राजनीतिक दलहरूलाई संविधानको धारा 76 को 2 अनुसार उहाँले चाहिँ राजनीतिक दलहरूलाई आह्वान गर्नुहुन्छ। त्यस अन्तर्गत चाहिँ नि अब दलहरूले आफ्नो दाबी पेश गर्छन्।
भनेको अहिलेको टाइम भनेको जुन छ नि, अहिले जुन तपाईँले भन्नुभयो कि प्रचण्डले जुन खेल खेल्न खोजिराख्नु भएको छ, त्यो खेलमा यदि उहाँ सत्य हुनुहुन्छ भने राष्ट्रपतिले पनि त सोच विचार गर्ने बाटो होला नि। त्यहाँनिर अलिकता क्रुसल पोइन्ट दलहरूका लागि, संसदको अभ्यासका लागि तपाईँ देख्नुहुन्छ अहिले?
होइन, त्यतातिर त सोच्नै परेन नि। संविधानको धारा 76 को 2 को गुन्जाइस रहेसम्म अन्यत्र जाने सम्भावनै छैन
राष्ट्रपतिले त्यहाँसम्म नजानु होला भन्ने हो अपेक्षा?
र जानुहुन्न। अपेक्षा भन्दा पनि कसरी जानुहुन्छ त? राष्ट्रपति भनेको संविधानभन्दा बाहिर चल्ने हो र?
तपाईँले भन्नुभयो नि राजनीति त टेढोमेढो जाला,
राजनीति टेढोमेढो गराउन खोजिएला तर संविधान त सिधा हिँड्छ।
संविधान त सिधा हिँड्छ, त्यो सिधा हिँड्ने ठाउँमा चाहिँ उहाँ साँच्चै सिधा हिँडिदिनु भयो भने,
साँच्चै सिधा होइन, सिधा भनेकै त्यहाँ प्रष्टै छ त्यो।
साँच्चै सिधा हिँडिदिनु भयो भने
तपाईँले अन्यत्र मोड्न खोज्दै हुनुहुन्छ, त्यो मोडिँदैन।
मोडिँदैन?
संविधानको धारा 76 को 2 अन्तर्गत जानुहुन्छ। संविधानको अक्षर र संविधानको भावना संविधानको धारा 76 को 2 हो आजको राजनीतिक परिस्थितिमा।
ओके, जुन यो विवाद आयो, विभिन्न खालका विश्लेषण गरेका छन्, तपाईँहरूले संविधान मिच्नुभयो भनेका छन् एउटा विद्वानहरूले, एउटा विद्वानहरू भन्छन् दुईमै रहनुपर्छ, यो प्रतिगामी हुन्छ, यसरी तिनमा जान पर्दैन, प्र्याक्टिस तपाईँले 168 छ, फेरि फर्किएर पनि आएको हो, यहाँ चाहिँ प्र्याक्टिस छैन, दुईमै बसेर पनि सरकार बन्न सक्छ, हजारचोटि पनि बन्न सक्छ, तिनमा जानुपर्ने आवश्यकता छैन भनिरहेका बेला हामीलाई डाउट लाग्यो कि सर, त्यस कारणले यो प्रश्न गरिराखेको छु।
एकदमै
र आम जनताले पनि साँच्चै खेलोमेलो त यही नै होला, विश्वासको मत त्यही भएर लिन खोज्या होला, राजीनामा नदिएर विश्वासको मत लिनुको अर्थ तिनमै लान खोज्या होला, फेरि बालुवाटारमा कङ्ग्रेसका नेतासँग भेट पनि भएको, फेरि तपाईँहरूले राजीनामा मागेको मागे गरेको, फेरि राजीनामा नदिएको, केही न केही उथलपुथल हुने हो कि भन्ने शङ्का, उहाँको शब्द छ नि त उथलपुथल।
राजनीतिक परिस्थितिले उहाँले सिधा राजीनामा दिनुपर्ने हो, तर उहाँले चाहिँ नि संविधानको बाटो हिँड्नु भएको छ, त्यसमा मेरो भन्नु केही छैन।
ओके,
प्रचण्डजीले संविधानले उहाँलाई विश्वासको मत माग्ने अधिकार दिएको छ, त्यो अधिकार प्रयोग गर्नुभएको छ, त्यो ठिक छ, त्यसमा केही भन्नु छैन। तर राजनीतिक हिसाबले भन्ने हो भनेदेखि उहाँले नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो।
अब यसमा म अलिकता तितो भाषा प्रयोग गरौँ सर।
तितो गर्नुहोस्, मिठो गर्नुहोस्, जस्तो गर्नुहोस्, त्यसमा केही
ओके, अब त्यसो भए मैले एउटा कुरा, 74 पछिको निर्वाचन पछिको तपाईँकै नेतृत्वको सरकार 76 धाराको उपधारा 2 अनुसार विश्वासको मत तपाईँको नेतृत्वले नपाएपछि 3 अनुसार फेरि प्रधानमन्त्री हुनुभयो तपाईँको नेतृत्व, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, र विश्वासको मत पाउने आधार नभएकोले उपधारा 5 को प्रक्रिया सुरु गर्न राष्ट्रपतिलाई आग्रह गरेर आफै प्रधानमन्त्रीमा दाबी बोकेर जानुभयो राष्ट्रपतिकोमा। त्यति बेला उपधारा 3 अन्तर्गत सरकारको नेतृत्व गरेका ओलीले बहुमत गुमाइसक्नु भएको अवस्था थियो र उपधारा 5 अनुसार नयाँ सरकार गठन नहुँदै ओलीले के गर्नुभयो भन्दाखेरि दोस्रो पटक प्रतिनिधि सभा विघटन गरिदिनु भयो, जसलाई सर्वोच्चले 3 वर्ष अघि 28 असार 2078 मा संवैधानिक भन्दै प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो।
लामो लामोतिर तपाईँ इतिहास र धेरै लामो व्याख्यातिर किन जानु पर्यो।
भनेको अहिलेको वर्तमान जुन प्रचण्ड खेलिराख्नु भएको छ त्यो र योमा के डिफरेन्स छ भन्न खोजे?
तर त्यति बेला चाहिँ नि, त्यति बेला संसदले सरकार दिन सकिरहेको थिएन।
संसदले सरकार दिन नसकेको परिस्थिति, कानुन बनाउन नसकेको परिस्थिति र त्यति बेलाको जुन एउटा राजनीतिक परिस्थिति बनिरहेको थियो नि संसदभित्र, त्यो परिस्थितिको बाध्यात्मक एउटा परिणाम थियो त्यो चाहिँ।
हजुर,
तर आज त्यस्तो होइन।
होइन।
आज संसदभित्रको ठुला दलहरू एक ठाउँमा उभिएको, त्यो एउटा जनताको आवाजलाई प्रतिनिधित्व गरिराखेको, यो जनताको अपेक्षा हो, जनताको चाहना हो, जनताको त्यो एक प्रकारको चाहिँ नि माग जस्तो नि दुईटा ठुला दलहरू मिलेर देशलाई चाहिँ नि स्थायित्व प्रदान गरून् र विकास र समृद्धितर्फ देशलाई हिँडाउन् भन्ने जनअपेक्षा हो। त्यसलाई चाहिँ नि प्रतिनिधित्व गरिराखेको छ आजको संसदले भने कहाँको त्यो हिजोको परिस्थिति जहाँ संसदले सरकारै दिन नसक्ने परिस्थिति भएर परमादेश जारी भएको छ, उहाँहरूले परमादेश गराउनमा जोड गर्नुभएको छ, त्यो बाटो हिँड्नु भएको छ उहाँहरू स्वयंहरू संसदलाई विश्वास नगरेर। र केपीहरूले विश्वास गुमाउनु भएको थियो भन्ने कुरा त्यो पनि तपाईँले चाहिँ त्यति बेलाको गणितलाई हेर्नुभयो भने उहाँले गुमाइसक्नु भएको थियो भनेर भन्न सक्ने परिस्थिति छैन। तपाईँले त्यति बेला हेर्नुभयो भने।
ओके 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 ओके, ठिक छ। अब त्यसो भए तपाईँहरूले फागुन 21 गतेपछि यो गठबन्धन, एमाले र माओवादीको गठबन्धन 84सम्मै कायम रहन्छ भनेर भनिराख्नु भएको थियो। कहाँनिर के अप्ठ्यारो परिस्थिति आयो? दुई चारवटा घटना बताइदिनुहोस् न, के कारणले गर्दा?
तपाईँलाई म तीनवटा भन्छु। प्रचण्डजी, पहिलो कुरा त मैले सुरुमै भनेको थिएँ,
भनिसक्नुभयो।
प्रचण्डजीलाई सुधार गर्नको लागि, उहाँमा परिवर्तन ल्याउनको लागि हामीले धेरै जोड गऱ्यौँ, विचारमा पनि र व्यवहारमा पनि, कार्यशैलीमा पनि उहाँलाई परिवर्तन गर्नको लागि। तर उहाँमा त्यो देखा परेन। उहाँका तपाईँले तीनवटा उहाँका अभिव्यक्तिहरू र चाहिँ उहाँको व्यवहारलाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यसमा तपाईँ स्वयं छर्लङ्ग भइहाल्नुहुन्छ। एउटा त उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँको संसदभित्रको हैसियत भनेको तेस्रो हैसियतमा उहाँ रहनुभयो होइन, 32 सिट भयो।
32 सिट म्याजिक छ, 32 सिट।
उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ नि उथल पुथल म ल्याइदिन्छु भन्नुभयो। हेर्नुहोस् है। त्यसपछि उहाँले चाहिँ 32 भनेको चाहिँ मेरो म्याजिक नम्बर हो, यसले म्याजिक गर्छ भन्नुभयो। तेस्रो चाहिँ खास गरी उहाँ भारत भ्रमणबाट फर्किसकेपछि उहाँले जे राजनीतिक घटनाक्रम चाहिँ घटाउन खोज्नुभयो त्यो कुरो उहाँलाई लागेको थियो त्यो गोप्य रहन्छ भन्ने उहाँलाई लागेको थियो।
कङ्ग्रेससँगको
गोप्यमै उहाँले चाहिँ फ्याट्ट मैले चाहिँ एउटा राजनीतिक घटना घटाउँछु भन्ने उहाँलाई लागेको थियो, तर त्यस रूपमा चाहिँ अगाडि बढ्न सकेन। एमाले त एउटा सोझो सिधा पार्टी, एमालेलाई लागेको थियो यो अब 84सम्मै जान्छ, हामीले 84सम्मै लैजाने, कतै पार्टी एकता पनि भइहाल्छ कि, गर्न सकिन्छ कि, हामीलाई त्यो लागेको थियो। हामी सिधा हिसाबले सोच्यौँ नि त, एमाले भनेको यो देशको एउटा सिधा सोझो पार्टी भयो, हामीले चाहिँ जनता र राष्ट्र बाहेक हामीले अर्को चिज हामीले हेर्नै सक्दैनौँ। र उहाँलाई पनि हामीले सिधा नजरले हेर्दाखेरि हामीले 84सम्मको आकलन गऱ्यौँ। अब उहाँले के गर्न थाल्नुभयो भन्दाखेरि चाहिँ अब राष्ट्रिय सरकार बनाउने, आफ्नै नेतृत्वमा बनाउने, काङ्ग्रेसको समर्थन लिने, अब यो एमालेलाई चाहिँ ह्युमिलेट गरेर एमाले ह्युमिलेट भइहाल्छ, एमाले बाहिरिन्छ, त्यसपछि फेरि चाहिँ काङ्ग्रेस र आफ्नो गठबन्धन बनाउने। उहाँले त्यो खेल चाहिँ नि खेल्नुभयो।
भनेको इन्डियाबाट फर्किएपछि।
फर्किसकेपछि त्यो कुरा स्वयं काङ्ग्रेसले भन्यो, यो कुरा के हो त राष्ट्रिय सरकारको कुरा, यो के हो भनेर एमालेलाई उसले बुझ्न खोज्यो। किन भन्दाखेरि सरकारको ठुलो दल त एमाले थियो, यो एमालेको पनि कुरा हो कि प्रचण्डजीको मात्रै कुरा हो, अथवा यो दाउपेच पो हो कि काङ्ग्रेसलाई लाग्यो होला। अब 3 महिना अगाडि धोका खाछ, फेरि प्रचण्डको यस्तो कुरा आइरहेछ, यो के भयो भनेर स्वयं कङ्ग्रेसले बुझ्न खोज्दाखेरि अनि हामीले थाहा पाइयो, राष्ट्रिय सरकार प्रचण्डजीको चाहिँ यो प्रस्ताव र त्यस खालको कुराकानी भइरहेछ भन्ने थाहा पाइसकेपछि अनि यो चाहिँ राष्ट्रिय सरकार बनाउन त ठिक छ, राष्ट्रिय सरकार बनाउने कसरी त भन्दाखेरि पहिलो कुरा भनेको त दुईटा ठुला दलको बिचमा सहमति चाहियो। त्यही ठुला दलको सहमति खोज्ने क्रममा अहिलेको यो राजनीतिक घटनाक्रम अगाडि बढेको छ र यसको पृष्ठभागमा उहाँकै दाउपेच, उहाँकै उथल पुथल, उहाँकै मेजिक, त्यसले चाहिँ नि काम गरिरहेछ।
ओके, भनेपछि फागुन 30 गते विश्वासको मत लिँदै गर्दा विपक्षी दलका एकजना नेताले भन्नुभएको थियो,
हो, रमेश लेखकजीले भन्नुभएको थियो।
प्रधानमन्त्रीज्यू तपाईँले हामीलाई धोका दिनुभयो, कुनै बेला एमालेलाई धोका दिनुभयो, धोका दिएका दलहरू एक ठाउँमा मिले भने के गर्नुहुन्छ भनेर प्रश्न गर्नुभएको थियो। र त्यो बेला प्रधानमन्त्रीले के भन्नुभएको थियो भने कङ्ग्रेस एमाले मिलेर देखाए त हुन्छ नि, हेर्छौँ हामीले पनि भनेको त्यही सेखी झार्या हो।
उहाँले अब उहाँको मनभित्र त अर्कै कुरा थियो होला, मैले नै चलाउँछु भन्ने उहाँलाई लागिरहेको थियो होला। काङ्ग्रेस र एमाले मिल्नै सक्दैनन् अनि नेपालको राजनीतिमा यस्तै खेलबाट म नै एउटा नेतृत्वमा रहिरहन्छु भन्ने उहाँलाई लागेको थियो होला। त्यो एउटा दम्भपूर्ण अभिव्यक्ति उहाँले त्यहाँ दिनुभयो। यद्यपि प्रधानमन्त्रीको हैसियतमा त्यसरी बोल्नु हुँदैन थियो, तर उहाँले बोलिदिनु भयो। तर उहाँ स्वयंले घटनाक्रम कहाँ पुर्याउनु भयो भन्दाखेरि हामीलाई मिल्ने ठाउँमा पुर्याइदिनु भयो। अब देशको पनि अवस्था हेर्दाखेरि हामी सरकारमा सामेल भइसकेपछि देशको अर्थतन्त्रमा सुधार हुनु पर्यो, जनताको जीवनमा बदलाव आउनु पर्यो, जनतामा आशा जागृत हुनु पर्यो, युवाहरूमा चाहिँ एउटा सन्तुष्टिको एउटा वातावरण बन्न पर्यो, आधारभूत रूपमा काम अगाडि बढ्नु पर्यो नि, अर्थतन्त्रमा सुधार आउनु पर्यो, राजनीति ठिक ढङ्गले अगाडि बढ्नु पर्यो, त्यसले स्थायित्व प्राप्त गर्नु पर्यो र एउटा विकास र निर्माणतर्फको हाम्रो जुन यात्रा हो त्यसमा गति आउनु पर्यो। तर प्रचण्डजीको नेतृत्वमा त्यो सम्भव भएन।
ओके, यो प्रश्नलाई अहिले म एकैछिन तपाईँलाई बिट मारेँ, यो प्रश्न अहिले मैले लिएर आउनेछु। अब यहाँनिर के भएको छ भन्दाखेरि केही टीका टिप्पणीहरू भएका छन्। कङ्ग्रेस एमाले काले काले मिलेर खाउँ भाले भनेर हिँडेका छन् भन्ने एउटा प्रश्न आयो। र अर्को संसदीय अभ्यासमा विषम परिस्थिति बाहेक दुई ठुला दल मिलेर बनेको सरकारको कार्यशैलीप्रति शङ्का उपशङ्का गरिएको अवस्था छ। यसलाई कसरी बुझौँ?
हो, यसमा चाहिँ नि अब हामी यो एउटा दुनियाँको राजनीतिले हेर्ने र दुनियाँको राजनीतिले सिक्न पनि सक्ने र एउटा दुनियाँको राजनीतिको लागि एउटा अनुकरणीय पार्ट पनि हुन सक्छ यो। किन भन्दाखेरि संसदभित्रका सत्तापक्ष र प्रतिपक्ष भनौँ हैन, कुनै हिसाबले सत्तापक्ष र प्रतिपक्ष दुईटा सबैभन्दा ठुला दुई दल मिलेर सँगसँगै हिँड्ने कुरा चाहिँ यो दुनियाँको लागि एउटा मोडेल जस्तो पनि हो।
संसदका सबैभन्दा ठुला दुई दल,
र अब यसमा चाहिँ हामीलाई एउटा चुनौती छ। तपाईँले भनेको कुरा एकदम सही हो। हामीले यसलाई सही ढङ्गले अगाडि बढाउनु पर्नेछ, अवतरण दिनुपर्नेछ भन्ने बुझौँ न। हामी जुन बाटो हिँड्दैछौँ यो बाटोलाई एकदम सही साबित गर्नुपर्ने, यसलाई सही निष्कर्षमा पुर्याउनु पर्ने चुनौती छ। यो एउटा अवसर पनि भयो हाम्रो लागि र चुनौती पनि भयो। हो, यो चुनौतीमा केपी शर्मा ओली सफल हुनुपर्छ र शेरबहादुर देउवाजी सफल हुनुपर्छ। आजको दिनमा उहाँहरू दुईजनाले जुन राजनीतिक एउटा लिडरसिप लिँदै हुनुहुन्छ, यो अवसर पनि हो, यो चुनौती पनि हो, यो जनताको अपेक्षा पनि हो। अब हामी यसमा सफल हुनुपर्छ। अब यसको निम्ति चाहिँ नि हाम्रा नीतिहरू, हाम्रो कार्यक्रम र हाम्रो कार्यशैली जिम्मेवार हुन्छ। अब यी कुराहरूको निर्माण गर्ने कुरामा, तर्जुमा गर्ने कुरामा जिम्मेवारीको साथमा र हाम्रा व्यवहारहरू, कार्यशैलीहरू, बोलीवचनहरू, यी सबै कुराहरूमा हामी चाहिँ त्यस ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र मलाई विश्वास छ हाम्रो अध्यक्षको नेतृत्वमा यो अगाडि बढ्दैछ र एउटा इतिहास बोकेको, लामो इतिहास बोकेको अभ्यासबाट आएको पार्टी नेपाली कङ्ग्रेस र हामी अगाडि बढ्दैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यी सबै चुनौतीहरूलाई हामी सहज रूपमा फेस गर्न सक्छौँ।
अब यो भन्दै गर्दा अर्को प्रश्न पनि छ।
हजुर,
आज म तपाईँलाई सुरुमै भनेको थिएँ, अलिकता टेढोमेढो प्रश्न गर्नेछु।
ठिक छ।
कङ्ग्रेस र एमालेको यो गठबन्धन धेरै परसम्म जाँदैन, अहिले बाहिर चर्चा छ, बिचैमा झगडा पर्छ र बिचमा ओलीले सरकार नछाडेर देउवालाई धोका दिन्छन् र विगतमा गरेको प्रतिनिधि सभा विघटन ठिक छ भनेर अहिले पनि तपाईँको नेतृत्व बोलिरहँदा यहीँनिरबाट चाहिँ भाँजो हालिन्छ, यहीँनिरबाट चाहिँ यो गठबन्धन टुट्छ।
शङ्काको जवाफ त अहिले दिन मिल्दैन, त्यो शङ्का हो, दिनुपर्ने पनि छैन।
जसले शङ्का गरेर त्यो कुरा गर्दै हुनुहुन्छ, हामीले व्यवहारबाट त्यसको जवाब दिन्छौँ। र हामी चाहिँ नि मुलुकको जिम्मा लिने, जनताको जीवनको जिम्मा लिने पार्टी हो। त्यस कारणले हाम्रो तर्फबाट जुन सहमतिहरू भएका हुन्छन् ती सहमतिहरूलाई तोड्ने, त्यसलाई अनादर गर्ने, त्यो खालको व्यवहारको हामीले अहिलेसम्म गरेका छैनौँ, कल्पना पनि गर्दैनौँ।
84सम्म प्रचण्डको सँगको गठबन्धन जान्छ भनेर तपाईँहरूले नै भने होइन र अहिले तोडिदिनु भयो।
त्यो
अब यो पनि किन तोडिदिनु?
तपाईँको यो प्रश्न चाहिँ आग्रहपूर्ण प्रश्न भयो। यो हामीले तोडेको होइन, म त भनि त रहेको छु। प्रचण्डजी स्वयंले जब उहाँ राष्ट्रिय सरकारको नाममा काङ्ग्रेससँग फेरि गठजोड गर्न जान थाल्नुभयो, त्यो कुरा स्वयं कङ्ग्रेसले भन्यो र त्यसपछि उहाँकै प्रस्ताव एक प्रकारले भन्नुहोस् न राष्ट्रिय सरकार बनाउने भन्ने उहाँको जुन होमवर्क सुरु भएको थियो हो, त्यस अन्तर्गत जाँदाखेरि यो राजनीतिक घटनाक्रम घटेको छ। यसमा एमाले कहाँनिर बेइमानी गर्यो? बेइमानी त्यो स्वयं प्रचण्डजीले गर्नुभयो नि, हामीसँग सल्लाह नगरिकन। त्यो सरकारको ठुलो दल हामी थियौँ होइन, अनि ठुलो दलसँग सल्लाह नगरिकन उहाँले त्यो खालको प्रस्ताव विपक्षीसँग कसरी लैजानुभयो? अनि यहाँ बेइमानी कसले गर्यो?
कारण त्यति नै हो त,
मुख्य कारण त्यही नै हो, मुख्य कारण त्यही नै हो।
मुख्य कारण त्यही नै हो।
त्यसपछि उत्पन्न राजनीतिक परिस्थिति र घटनाक्रम पनि अरू कुराहरू पनि भए, जस्तो हामीले जसरी सरकार सञ्चालनको कुरा गरिरहेको थियौँ त्यो ढङ्गले जाने अवस्था पनि बनेन।
अब तपाईँहरू सहमति गर्नुभयो, भन्नुभएको छ कि राष्ट्रिय सहमतिको सरकार एउटा पाटो, सात बुँदे सहमति भएको छ भनिएको छ। पढ्नु भएको छ त्यो सात बुँदे सहमतिमा के के रहेछ कङ्ग्रेस र एमालेको?
त्यो कुरा बाहिर होला नि।
त्यो कुरा बाहिर आउला।
त्यसमा चाहिँ मुख्य रूपमा चाहिँ संविधान संशोधन गर्नुपर्ने एउटा हाम्रो सहमति छ। त्यसपछि राष्ट्रिय अर्थतन्त्रलाई हामीले सम्हालेर अगाडि लैजाने र विकास निर्माणतर्फ देशलाई लैजाने, मुख्य यिनै तीनवटा विषय हो।
सार्वजनिक किन नगरे अहिलेसम्म?
गर्नुहुन्छ त्यो सार्वजनिक यो सबै विषय घटनाक्रमहरू सबै टुङ्गिसकेपछि अझै राष्ट्रिय सरकार हामीले भनेका छौँ नि, सबैसँग छलफल गरेरै त्यो विषयलाई टुङ्ग्याउँ। त्यो एकदमै लिखित रूपमै ती सबै कुराहरू भइसके भन्ने पनि छैन। तर मोटो सहमति भनेको के हो भन्दाखेरि आज संविधानको अभ्यास करिब हामीले 10 वर्ष गऱ्यौँ, यसबाट हामीले केही शिक्षा हामीले लिएका छौँ, यसमा केही समस्याहरू पनि देखिएका छन्, ती समस्याहरूलाई समाधान गर्नुपर्नेछ र यो संविधानलाई समृद्ध बनाउनु पर्नेछ। त्यो कुरामा एउटा सहमति भएको छ। दोस्रो कुरा चाहिँ नि अर्थतन्त्र असाध्यै डामाडोलको स्थितिमा पुगिरहेछ, यसलाई सम्हालेर अगाडि लैजानुपर्नेछ। त्यसपछि चाहिँ विकास निर्माणका कामहरू हाम्रो यसमा गतिरोध उत्पन्न भइरहेछ, यसलाई गति दिएर अगाडि लैजानुपर्छ। यी तीनवटा मूल विषय हुन्।
तर सार्वजनिक किन नगरेको, गोप्य किन राखिराखेको?
राष्ट्रिय सरकार यसको लागि अरूसँग पनि हामीले छलफल गरेर त्यसलाई यो हाम्रो जुन एउटा मोटो समझदारी बनिरहेछ, अब त्यसलाई अरूको पनि स्वामित्व हुनु पर्यो नि। हाम्रो कुरालाई मात्रै मानेर अरू आइहाल्नुपर्छ यस्तो कुरा भएन।
अब एउटा कुरा तपाईँहरूले जुन अहिले व्याख्या गरिराख्नु भएको छ सहमतिका लागि यस्ता यस्ता मोटो सहमति भइराखेको छ भनेर, त्यसमा वास्तविकता छ? जबकि आधिकारिक कुनै कुरा सार्वजनिक भएको छैन। तपाईँहरूसँग हामी कुराकानी गर्दा हामी पनि त्यही अनुसारै प्रश्न गरिराखेका छौँ। जब जनतालाई थाहा छैन के सहमति भएको छ, कसैले 7 बुँदे भन्छ, त्यसलाई 13 पनि हुन्छ कि भनेर भनेका छन्, हामी त्यसैका आधारमा टेकेर कुराकानी गरिराखेका छौँ।
देशको जिम्मा लिने प्रधानमन्त्रीले, नेताले, देशको जिम्मा लिने अर्को नेताले, दुई ठुला दलका शीर्ष नेतृत्वले जब यो कुरालाई अभिव्यक्त गरिराख्नु भएको छ भने कसलाई विश्वास गर्नुहुन्छ त? उहाँहरूले नै भनिरहनु भएको छ नि, उहाँहरूका दलहरूले उहाँहरूका कसलाई विश्वास गर्नुहुन्छ त?
नेताका कुरा त बोलेर विश्वास गर्न लायकका हुँदैनन्।
तपाईँले अदालतमा गएर, मैले यसलाई चाहिँ सर्वोच्च अदालतमा गएर तपाईँलाई त मैले विश्वास गर्दिनँ तर पनि मेरो कुरा चाहिँ यो हो भनेर भन्न पाउनुहुन्छ?
पाउँछु त।
भन्नु होला, तर मानहानीको मुद्दा लाग्छ। राजनीतिमा पनि एउटा मूल्य र मान्यता त स्थापित गर्नु पर्यो नि। तपाईँले विश्वास पनि गर्ने अनि मैले विश्वास गर्न पनि सकिँदैन भनेर भन्न पाउनुहुन्छ? तपाईँले विश्वास गर्नुहोस् न, उहाँहरूले भनिसकेपछि विश्वास गर्नु पर्यो नि।
बोलेका कुरा त आज बोल्यो भोलि बिर्सियो, लिखितम त रहिरहेको छ नि त यो गर्ने हो भनेर।
रहिरहेको छ, त्यसलाई कार्यान्वयन गर्ने हो नि।
त्यही त लिखितम कहाँ गयो भन्न खोजेको कि त्यो पत्र के के छ सहमति भएको भनेर त्यो त थाहा छैन नि त, किन हो?
उहाँहरूले त भनिरहनु भएको छ नि, हामीले मोटो सहमति यो गरेका छौँ, तर बनाउनु पर्ने राष्ट्रिय सरकार छ। राष्ट्रिय सरकारको निम्ति आवश्यक पर्ने दुई ठुला दलहरू हामी मिलेका छौँ, मुख्य रूपमा आवश्यक पर्ने अरू दलहरू पनि यहाँ छन्, यी दलहरूसँग पनि समझदारी गरेर हामी अगाडि बढ्ने हो। र अब इस्युहरूमा चाहिँ दुई तिहाई हामीलाई चाहिन्छ संविधान संशोधन गर्नको लागि, दुई तिहाईको लागि अरू दलहरूको पनि आवश्यकता छ। त्यस कारणले उहाँहरूसँग पनि छलफल गरेर उहाँहरूले पनि त्यसलाई स्वामित्व लिने गरी अगाडि बढ्नु पर्यो नि। त्यसरी जिम्मेवारीपूर्वक अगाडि बढ्नको निम्ति चाहिँ अहिले लिखित गर्ने र विषयवस्तु टुङ्ग्याउने काम चाहिँ गरिएको छैन, भएको छैन।
त्यही भएर नगरेको, लिखित सहमति चाहिँ सार्वजनिक नगरेको त्यही भएर हो, लिखितै भएको छैन।
हो, सार्वजनिक लिखितै भएको छैन भन्ने बुझ्नुहोस् न, लिखितै भएको छैन भन्ने।
अब त्यसो भए लिखितै नहुनु र यो बाहिर जति पनि चर्चा आउनु र एकाएक परिवर्तन हुनु, आम मानिसले केही बुद्धिजीवीले त राम्रै माने होलान्, केही मानिसहरूले के भन्छन् भन्दाखेरि सरकारकै मन्त्रीहरू अब प्रतिपक्षमा बस्ने अहिलेका सत्ता पक्षका नेताहरू के भन्नुहुन्छ भने प्रचण्ड नेतृत्वको सरकार सुशासनका लागि अगाडि बढ्न थाल्यो होइन, त्यो सुशासनका उसमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ कङ्ग्रेस र एमालेलाई पाच्य भएन, त्यसकारण रातारात समीकरण परिवर्तन भयो। यसमा सत्यता छ?
तपाईँलाई एउटा कुरा म के भनिदिन्छु भने उहाँहरूले जति मुद्दाहरू ल्याउनु भयो, जति भाषण गर्नुभयो, जति दुष्प्रचार गर्नुभयो र ती सबै कुराहरू आग्रहपूर्ण थिए भन्ने कुरा स्पष्ट भएन र उहाँहरू सरकारमा बस्दै गर्दाखेरि उहाँहरूले गरेका छानबिनहरूले के देखायो त? हामीलाई व्हाइट बडीमा चाहिँ आरोप लगाइयो, अरू विषयहरूमा पनि हामीलाई ओम्नीमा आरोप लगाइयो, यति होल्डिङ्समा आरोप लगाइयो वा सुन प्रकरणमा आरोप लगाइयो, होइन? यस्ता कुराहरूमा उहाँहरूले जे आरोप हामीलाई लगाउनु भयो, खोज्दै जाँदाखेरि उहाँहरूले केही भेटाउनु भयो त? एमाले भनेको सेतो कागज जस्तो पार्टी हो यो। म यो भन्न सक्छु, किन भन्दाखेरि जति छानबिन गर्नुहोस् दोष भेटाउनु न। हामीले त भनेका थियौँ नि, तपाईँले छानबिन गर्नुहोस्। केपी शर्मा ओलीले भन्नुभयो होइन र सदनमा उभिएर, यो कुनै कोठाभित्र भनिएको कुरा मात्रै थियो र संसदमा उभिएर दुनियाँले सुन्ने गरी, राष्ट्र अन्तर्राष्ट्रले सुन्ने गरी उहाँले भन्नुभएको थियो नि। यी सबै कुराहरू छानबिन गर्नुहोस्, सबै कुराहरू छानबिन, उहाँहरूले केही छानबिन गर्न पनि कोसिस गर्नुभयो, केही भेटाउनु भयो त? पशुपतिमा केही भेटियो? उहाँहरूले केपी ओलीलाई चाहिँ सुनको सिक्रीको माला लगाइदिनु भयो, प्रचार गर्नुभयो, अनि त्यो छानबिन गर्दाखेरि केही भेटियो? व्हाइट बडीमा केही भेटियो? र अरू पनि आज जुन आरोप लगाइरहनु भएको छ यो आग्रहपूर्ण नेकपा एमालेको लोकप्रियताबाट तर्सेर, केपी ओलीको लोकप्रियताबाट तर्सेर उहाँहरूले केपी ओलीलाई ताछ्न सकिन्छ कि एमालेलाई अलिकति खुइलाउन सकिन्छ कि भनेर दुष्प्रचार गरिरहनु भएको छ। र आज पनि जुन खालका टिप्पणीहरू तपाईँले अघि भन्नुभयो, काले काले मिलेर खाम्बाले भन्ने टाइप हो, तपाईँले भोलिबाटै हेर्नुहोस् न, एउटा रक्त सञ्चार हुन्छ देशमा, एउटा आशाको सञ्चार भोलिबाटै सुरु हुन्छ यहाँ।
ओके, अब त्यसो भए अघि तपाईँले मैले थाती राख्छु भनेको थिएँ नि, विकास गर्नु छ, समृद्धि गर्नु छ, आर्थिक क्षेत्र चलायमान गराउनु छ, रोजगारी बढाउनु छ, यी चार कुरा तपाईँ जसरी भन्नुभएको छ नि, सामाजिक न्याय, यी सबै हुन्छन् होला।
एकदम
अब यहाँनिर प्रचण्ड नेतृत्वको सरकारले त गरेन, यसभन्दा अगाडिका सरकारले पनि गरेन, 74 पछिको केपी ओलीले केही प्रयास गर्नुभएको थियो, गर्न दिइएन। अब पालो आएको छ तपाईँहरूको। तपाईँले अघि शब्द भन्नुभएको छ नि चुनौती, होइन?
हो।
यदि यो सरकार पनि टिकेन, यो सरकारले पनि चेन्ज गर्न सकेन भने 84 त धेरै चुनौती छ। यो प्रश्न गरेँ भने म सही हुन्छु?
अनि शङ्का तपाईँले यो पनि यो शङ्का हो, गर्न सकेन भने तपाईँले मनमा शङ्का पालेर बस्नु भएको छ सक्दैन कि भन्ने। तर हामी चाहिँ परिस्थिति हामी एकल रूपमा छैनौँ,
परिवेश त यही हो नि, पार्लियामेन्ट यही हो नि।
सुन्नु, हामी एकल रूपमा नेकपा एमाले एक्लै छैन, त्यहाँ हाम्रा पार्टनरहरू छन्, होइन? हामी सँगसँगै
मेन पार्टनर त कङ्ग्रेस र एमाले, सबैभन्दा पुराना दल।
सँगसँगै हिँड्नुपर्ने छ। त्यसले आफैमा एउटा चुनौती हामीलाई दिइरहेछ।
हाम्रा नीतिहरू, हाम्रो घोषणापत्र टोटल्ली लागू हुने परिस्थिति त छैन त्यहाँनिर। यो कुराको पनि हामीले मूल्याङ्कन चाहिँ गर्नुपर्ने हुन्छ, मनमा हेक्का राख्नुपर्ने हुन्छ। तर एउटा कुरा के हो भन्दाखेरि हामी क्विक, त्यो भनेको कार्यकारी ठाउँ हो, बिना विलम्ब हामी जनताको समस्यालाई सम्बोधन गर्नको लागि हामी अगाडि बढ्छौँ र हाम्रो शिरमा केवल जनता छ, हाम्रो शिरमा केवल देश छ। देश र जनतालाई शिरमा बोकेर हामी हिँड्ने हो। हाम्रो कोसिस यसैमा हुन्छ र हामी कुनै हाम्रो गतिमा कुनै धीमा गति हुने छैन र हामी एकदमै सक्रियताको साथमा हामी अगाडि बढ्छौँ। कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्छ र उहाँको नेतृत्वमा हामी अगाडि बढ्छौँ। देश अगाडि बढ्छ र देशले आजको समस्यालाई वान बाई वान समाधानतिर लैजान्छ भन्ने हाम्रो विश्वास छ।
विषय धेरै थिए, समय पुगेन।
ठिक छ, समय छ भने कुरा गरौँ।
धेरै धेरै धन्यवाद छ।
ल एकदम
तपाईँले बोलेका कुरा र तपाईँको कार्यकारीले अब गर्ने कुरा मिलोस्। हाम्रो पनि शुभकामना, शुभेच्छा। हामीसँग कुनै स्वार्थ छैन, देश बनाउनुहोस्, कुरा मात्रै नगर्नुहोस्।
Thank you, हाम्रो कोसिस रहन्छ।
धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व सांसद खिमलाल भट्टराई। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।